अघिल्लो बजेट भाषणपछि साहित्यिक वृत्तमा तीन प्रज्ञा प्रतिष्ठानको मर्जरको सन्दर्भले तरङ्ग ल्याएको थियो। स्रष्टाहरूको विरोधपछि सरकार पछि हट्यो र ललित कला र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान यथावत रूपमा सञ्चालन गर्न दिने निर्णय गर्यो। यद्यपि अझै पनि प्रतिष्ठान मर्जर हुने कि अहिले जस्तै फरक अस्तित्वमै रहने भन्ने विषयले टुङ्गो पाएको छैन।
हामीले विकसित देशहरूमा हेऱ्यौँ, हाम्रै छिमेकी देशहरूमा हेऱ्यौँ, भारत, चीन जस्ता छिमेकी देशमा हेऱ्यौँ भने पनि प्रज्ञा प्रतिष्ठानहरू, नृत्यका प्रज्ञा प्रतिष्ठान हुन्छन्, सङ्गीत नाटक अकादमी भारतमा छँदैछ एउटा सङ्गीत नाटक अकादमी केन्द्रीय स्तरमा, त्यस्तै गरेर अन्य अकादमीहरू र प्रान्तीय स्तरमा पनि एकाडेमीहरू हुन्छन्। त यसो हुनुको कारण के भने बढीभन्दा बढी यो क्षेत्र सांस्कृतिक एउटा उन्नयन होस्, विकास होस् भन्ने अभिप्रायले हुने हो। त्यसैले हामीले बारम्बार सरकारलाई झकझकाइरहेका छौँ।
साहित्य सङ्गीत कलाको विकास कुन रूपमा भयो? अब यो के त भनेदेखि एउटा चाहिँ भाषा साहित्य सङ्गीतको कुरा भयो, एउटा चाहिँ सङ्गीत र नाट्यको कुरा भयो, एउटा चाहिँ यो कला एकाडेमीको कुरा भयो। यी तिनवटा फरक हुँदाखेरि पनि हामीले चाहिँ कति यसबाट चाहिँ फाइदा लिन सक्यौँ त भन्ने चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण प्रश्न छ।
प्रतिष्ठानहरूको प्रभावकारिता हेरेर अन्तिम निर्णय लिइने सन्देश नेपाल प्रज्ञा प्रतिष्ठानले पाएको छ।
के भयो भने बिचमा चाहिँ नि अब ऐन कानुन आदि बनाएर गर्दा त झन्डै एक डेढ वर्ष दुई वर्ष त एकाडेमी त खाली हुने भयो। त्यसमा प्रधानमन्त्रीलाई के भने यो सबैको निमित्त यदि उपयुक्त मान्छे नगएर एकाडेमीले सार्थकता प्राप्त नगरेको हो भने मान्छे त उपयुक्त पठाएर एकतालि हेरौँ। उहाँले चाहिँ नि भनेर यसरी गर्नुपर्छ, यो अहिले बनेका तिनवटा एकाडेमीको काम कति प्रतिफलमूलक हुन्छ त्यसलाई हेरेर प्रतिफलमूलक भएन भने फेरि बिचमा चाहिँ नि ऐन संशोधन गरेर मर्ज हुन सक्छ भन्नुभएको छ हामीले।
नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा उप्रेतीले प्रतिष्ठान गाभिएर अहिले चलिरहेको भन्दा फरक संरचनामा सञ्चालन गर्न सक्ने समेत बताएका छन्। तर प्रज्ञा प्रतिष्ठानहरूमा प्राज्ञिक कार्यभन्दा पनि राजनीतिक कार्यकर्ताहरूको भर्ती केन्द्र जस्तो बनेपछि राज्यले तीनवटा प्रज्ञा प्रतिष्ठानलाई गाभेर एउटै मात्र प्रज्ञा प्रतिष्ठान स्थापनाको अवधारणा अघि सारेको बुझाइ प्राज्ञिक क्षेत्रमा छ। यस्तो हुन नदिन प्रतिष्ठानहरूले आफ्नो प्रभावकारिता पुष्टि गर्नुपर्ने देखिएको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठ र सुरेन्द्र मास्कीका साथमा जितेन्द्र श्रेष्ठ, काठमाडौँ।